सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक लगायत सम्पूर्ण व्यक्तिहरूमा सबैभन्दा पहिला म दीपक समीर हार्दिक स्वागत गर्छु। कविता प्रतियोगिता 101 वटा कविताहरू सङ्ग्रहित कविता सङ्ग्रहको विमोचन अनि 101 वटा मध्ये छनौटमा परेका 25 वटा कविताहरू यहाँ वाचन हुनेछन्। यहाँ सर्जक भाइ बहिनीहरू नै आएर वाचन गर्नुहुनेछ र ती कविताहरूमध्ये प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार प्राप्त गर्ने कविताहरूलाई अनि कविहरूलाई हामी पुरस्कृत गर्नेछौँ। सांस्कृतिक कार्यक्रमहरू पनि छन् हामीसँग केही। यो उपत्यका व्यापी विद्यालय स्तरीय कविता महोत्सवको यो सुरुवात हो, पहिलो पटक हुँदैछ यो। हामी यसको निरन्तरताको पनि यहाँहरूमाझ प्रतिबद्धता व्यक्त गर्छौँ।
म आफैलाई पनि एउटा साहित्यप्रति रुचि छ। केही गीतहरू मैले लेखेको छु, केही कविताहरू लेखेको छु र विशेष गरेर अझै भन्ने हो भने गाउँको स्कुलमा पढ्थेँ, त्यतिखेर म कविता, त्यसै गरी त्यहाँ हाजिरी जवाब, लोकगीत प्रतियोगिता, हरेक प्रतियोगिताहरूमा म भाग लिन्थेँ। र त्यतिखेर भाग लिँदाखेरि कविता प्रतियोगिताहरू हुन्थ्यो, भाग लिन्थ्यौँ, तर त्यहाँको जसरी हामीलाई सम्बोधन गर्नुपर्ने अवस्था हुन्थ्यो त्यो फन्ट हुन्थेन स्कुलमा अथवा कलेजमा आइसकेपछि पनि हामीले भाग लियौँ, तर त्यो अवस्था रहन्थेन। र त्यतिखेर खड्किन्थ्यो, हामी फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यौँ, तर त्यतिखेर एउटा कापी 5 रुपियाँको कापी पाउने अवस्था पनि रहन्थेन। अनि लाग्थ्यो कुनै दिन एउटा साहित्यिक कार्यक्रम ठुलो गर्न पाए हुन्थ्यो भन्ने मलाई सानैबाट लागिरहन्थ्यो। र आज सायद त्यही सपना पुरा गर्ने कोसिसमा छु। भने जस्तो अथवा चाहे जस्तो नभए पनि त्यो कोसिस चाहिँ हामी गरिरहेका छौँ।
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रकवि माधव घिमिरेज्यूले पानसमा बत्ती बालेर यो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति केही गरे पनि हुँदैन विफल। यो राष्ट्रकविले नै लेख्नुभएको एउटा कविताका यी दुईवटा हरफहरू मैले सापट्टि लिएँ। विमोचन गर्नको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्छु। विशेष गरी हामी प्रमुख अतिथि राष्ट्रकवि माधव घिमिरेको हातबाट यो कृतिलाई विमोचन गर्दैछौँ। अब हामी कविता वाचनलाई जोड्दैछौँ।
देश रोइरहेको छ, मिरमिरे उज्यालोसँगै निराशा बोकेर उठ्नेछन् प्राणीहरू ठुलो जमर्को। उदाउँदो सूर्यका किरणहरूमा अन्यलका लप्काहरू यत्रतत्र छरिएर कुदिरहन्छन्। यहाँ कसलाई कसको चिन्ता छ र?
यहाँ कसलाई कसको चिन्ता छ र? समयसँगै बाँच्नको लागि पनि महँगीको ठुलो पोकोले थिचिएका छन् किसानहरू, मिचिसकेका छन् सिमानाहरू। आफ्नो मुलुकमा छाक टार्न नसक्ने परिस्थितिले विदेशी मरुभूमिमा मर्नेछन् युवाका सपनाहरू। त्यसैले विकृतिको नियतिमा दबिएर अरूकै दास बन्छन् होला हाम्रा सन्ततिहरू, बगाउँछन् होला पीडाका आँसुहरू र खोज्छन् होला विश्व मानचित्रमा हाम्रो देश।
झोला बोकी स्कुल जाने कर्तव्य हो ठानी, समयमै पढ्न जाने हेर कति राम्रो बानी। दाजुभाइ दिदी बहिनी बाबु अनि नानी, पढे मात्र भइन्छ रे भोलि हामी ज्ञानी, पढे मात्र भइन्छ रे भोलि हामी ज्ञानी।
हिमाल शिर तराई पाउ पहाड कमर, सुन्दर शान्त प्राण जै प्रिय जननी नेपाल। अनेकतामा एकता यो चिनारी देशको, एकता मिठो जाति र रङ्ग भाषा र भेषको।
एक मुट्ठी हिमालको चाँदी रङ, एक कन्जुली पहाडको दरिलो साहस, तराईको फाँटसम्म फैलाएर मैले मेरो घरलाई नयाँ रङ्ग दिनु छ, जहाँ म जन्मेको थिएँ, जहाँ म जन्मेको थिएँ। विश्वास र इमान्दारीका पर्खालहरूबाट बनेको मेरो घर रङ्गी बिरङ्गी फुलहरूले ढकमक्क छ। शान्त र सौन्दर्यपूर्ण मेरो बगैँचामा मैले अझ धेरै फुलहरूको गोडमेल गर्नु छ, अझ धेरै फुलहरूको गोडमेल गर्नु छ। माफ गर्नुहोस्, माफ गर्नुहोस्, मेरो घरको पर्खाल भत्किएको छैन, चोइटिएको मात्र हो। म आफै त्यो बनाउन सक्छु। मेरो करेसा बारीको बार भत्किएको छैन, केवल एउटा डोरी मात्र छिनेको छ। म त्यो पनि फेर्न सक्छु। भर्खरै गुराँसरमा लाली मागेर ल्याएको छु। तपाईँको मनै हर्ने गरी रङ्गाउने छु यो घरलाई र फेरि बनाउने छु उही शान्त सुन्दर र मनमोहक सानो घर। म कर्ममा विश्वास गर्छु, म कर्ममा विश्वास गर्छु र त पुराना र मक्काएकाहरू म आफै मिल्काउँछु, नयाँ र सुन्दर आफै बनाउँछु, नयाँ र सुन्दर आफै बनाउँछु। म मूल ढोकामै बसेर फुलबारीका किराहरू फालिरहेछु, म मूल ढोकामै बसेर फुलबारीका किराहरू फालिरहेछु। स्मरण रहोस्, स्मरण रहोस्, मेरो घरको निर्माण, मेरो घरको सुरक्षा म आफै गर्न सक्छु र गरिरहनेछु, गरिरहनेछु।
म सधैँ बढ्न चाहन्छु, मेरो शिर दबाउँछौ। म त फैलन चाहन्छु, बाटामा बार लाउँछौ। निकास खोज्न चाहन्छु, बाधा बाँध्छौ वरिपरि। बुझेनौ भावना मेरो, आमा रुन्छिन् घरिघरि।
म बाँच्न बचाउन चाहन्छु, हाँस्न हँसाउन चाहन्छु। फुलहरू मुस्कुराउन् माटोभरि, फुलहरू मुस्कुराउन् माटोभरि। नहोस् नहोस् वायुमण्डलमा बारुद र धुवाको गन्ध। मुस्कुराउन् पोखरीमा कमलका फुलहरू, बेग मारुन् आकाशमा परेवाका हुलहरू। म आँगनका डिलमा सयपत्री मखमली फुलाउन चाहन्छु। म सधैँ मेरी आमाको ओठमा लालु पातेको रङ झुलाउन चाहन्छु। म सधैँ मेरी आमाको ओठमा लालु पातेको रङ झुलाउन चाहन्छु।
ए कवि, तिमी कुनै चोकमा पिपल बोटहरू मुनि, चिया पसल या भट्टी पसलहरूमा उत्ताउला भावनाका लहरहरूसँगै कविता लेख या नलेख, कविता सुनाऊ या नसुनाऊ, त्यो तिम्रो मतलबको कुरा। तर कवि, मलाई मेरो देश चाहियो। तर कवि, मलाई मेरो देश चाहियो।
हिमाल जस्तो तिनका छाती उदार अपार, लिनाका शोक रहेनन् कहिल्यै दिनाकै दिवार। अँधेरो चिरी अन्याय तोडे चेतना जगाई, दिलका बत्ती अखण्ड बाले विद्रोह बिउजाई।
आस्थाको बग्रेती बिस्कुन सुकायो जसले अन्यायका विरोधमा, अत्याचारको विरोधमा, निरङ्कुशताको विरोधमा चेतनाको बत्ती बालेर विद्रोहको बिगुल फुक्यो, उनी आजको म हुँ, तपाईँ हो र सबै सबै हौँ। अन्धकार थियो त्यो समय जहाँ शिर ठाडो भए बस्तीको गोली ठोकिन्थ्यो, सास लामो भए जेल कोचिन्थ्यो, मिठो खाना र राम्रो छाना भए नेल हतकडी बेहिन्थ्यो।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सँगै दिएको साझा हाम्रो जन नेपाल।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सँगै दिएको साझा हाम्रो जन नेपाल।
सैथरी बाजा एउटै ताल।
कालो बादलमा, कालो बादलमा सेतो चाँदीको घेरा भए जस्तै म पनि आशावादी छु देशसँग। पीडाको सुमेरु पर्वत बोक्दै जीवन आहुति दिने मेरा ती शहीदहरूको सपनालाई तुहिन नदिई दियोभरि तेल थपिरहेकी छु, दियोभरि तेल थपिरहेकी छु।
राष्ट्रिय खेतालाले आज बाउसे गर्न छाडेका छन्, नेपाली युवाले आज देशको माटो मोडेका छन्। दिनौँ हिँड्ने कान्छी आज खर्क जान छोडेकी छिन्, देशभक्त छोराले आज आमाको ममता तोडेका छन्। देख्यौ त सीता रोइरहेछ देश, देख्यौ त सीता रोइरहेछ देश।
हामी नै हौँ आकाशमा चम्किला ती तारा, हामी नै हौँ आकाशमा चम्किला ती तारा, हामी माथि वहन हुन्छ देशको अरू भार। पढ्न लेख्न खेल्न पाउनु हाम्रो अधिकार, पढ्न लेख्न खेल्न पाउनु हाम्रो अधिकार, संरक्षण र सुधार गर्ने गुरुमाको भार।
खेतैभरि सुनौलो धान लह लह झुलेको देख्दा, फुलहरूका वरिपरि मौरीहरू झुलेको देख्दा, आहा मलाई त खोलीसँगै बगो झैँ लाग्छ, मेरो देश मलाई अति नै प्यारो लाग्छ।
खेल भन्छ आफ्नो जिउ दह्रो पारी बस, फुटबल भन्छ लात्ती हान्दा सहने तिमी गर, किताब भन्छ तिमी मलाई राम्ररी पढ्ने गर, आफ्नो लक्ष्य भेट्न तिमी दुःख गर्ने गर, आफ्नो लक्ष्य भेट्न तिमी दुःख गर्ने गर।
शहीदको रगतले मुछिएको यो धरतीको माटोमा, पश्चिममा किल्ला काँगडा अनि पूर्व टिस्टाको बाटो बाटोमा रहर छ मलाई यही माटोको तिलक बनाई लगाऊ, त्यही बाटोको कुना कुनामा शान्तिको गीत सुनाऊ, त्यही बाटोको कुना कुनामा शान्तिको गीत सुनाऊ।
जसको काँधमा जिम्मेवारी हुन्छ, जसको मनमा इमान्दारी हुन्छ, जसको मस्तिष्कमा समझदारी हुन्छ, जसको नयनमा स्वयम्भू डुल्छ, जसको आगमनलाई स्वयं माछा पुच्छरले ढाकेको हुन्छ, साँच्चै त्यही मान्छे बाँचेको हुन्छ। हो, साँच्चै त्यही मान्छे बाँचेको हुन्छ।
आज भोलि मेरो सपनामा देवकोटा आउँछन् र सोध्छन्, आज भोलि मेरो सपनामा देवकोटा आउँछन् र सोध्छन्, तिमीले सुलोचना भेट्यौ, शाकुन्तल देख्यौ, भर्खर प्रमिथस हातमा मसाल लिएर दौडियो, तिमीले प्रकाश देख्यौ?
हिमालको टोपी लाउँछ मेरो देश, पहाडको चोली लाउँछ मेरो देश, तराईको फरिया बेरी मुसुक्क हाँस्दै स्वर्गको उपनाम लिएर आउँछ मेरो देश।
जान्न आमा बुवा पढ्न गाह्रो छ नि, भन्दथे जान्न भो बस्छु साथै भनी। सुस्तरी सुस्तरी थाहा भो पर्नु छ, अन्य ज्ञानी सरी ज्ञानले भर्नु छ। ज्ञानले चम्किए बुद्धिजीवी अनि विश्व
तिमीले लाएको सिन्दुर राम्रो झनै राम्रो कुरा, यदि हुन्छ भने भने मिलाइहाल्छु कुरा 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 हे मायालु हजार। माइको चढी सरार जाउँ माया ठमेलको बजार। कति गयौँ फिल्म हेर्न कति रोदी गाउन, कति गयौँ फिल्म हेर्न कति रोदी गाउन, मन परेको मान्छे पाउन पर्ने रहेछ धाउन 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 हे मायालु हजार। माइको चढी सरार जाउँ माया गोङ्गबु बजार। माइको चढी सरार जाउँ माया जमलको बजार।
किन लेख्नुपर्छ कविता? न दाल न भात, के खानिदिन्छ कविताले? कविता नलेख्यो भने के हुन्छ? वा यदि कविता लेख्ने नै हो भने कविताको सीमा कति हुन्छ? कस्तो चिज लेख्यो भने कविता हुन्छ? यी प्रश्नहरूले हिजो पनि मलाई हिर्काइरहन्थे। जब अलिअलि कपाल फुल्न थाल्यो, परिपक्व हुन थालेँ, अझ अलि बुढै हुन थालेँ परिपक्व भन्दा पनि, अनि मलाई यो प्रश्न झन् घनीभूत भएर आउँछ र भाइ बहिनीको अगाडि कविताको त्यो बहस गर्दा मलाई डर लाग्छ। तपाईँको घरमा सुनको फ्रेम छ, त्यो फ्रेममा राख्ने तस्बिर भएन भने त्यो फ्रेमको के अर्थ हुन्छ? तपाईँसँग देश छ, भूगोल छ, माटो छ, सब चिज छ, तपाईँको त्यो देशभित्र संवेदना भएन भने, एउटा शरीर छ, मुटु भएन भने, संस्कार, संस्कृति, चालचलन, रीतिरिवाज, मान्छे, सहिष्णुता, हार्दिकता, प्रेम, विश्वास, यो सब चिज भएन भने मान्छे हुनुको के अर्थ? मलाई डर लाग्छ। तिम्रो छोराछोरीलाई के बनाउन चाहन्छौ भन्यो भने बाबुआमाले भन्छन् डाक्टर बनाउन चाहन्छु, इन्जिनियर बनाउन चाहन्छु, पाइलट बनाउन चाहन्छु, वकिल बनाउन चाहन्छु, पत्रकार बन्न चाहन्छु, बनाउन चाहन्छु, गायक बनाउन चाहन्छु। तर म कुनै बाबुआमा भेट्दिनँ, म मेरो छोरा मेरी छोरीलाई मान्छे बनाउन चाहन्छु भनेको मैले कहीँ भेट्दिनँ। मलाई दुःख लाग्छ। हो, त्यो मान्छे बन्न चाहिँ मान्छेको संवेदनाले हो मान्छे बनाउने। जब मान्छे कवि हुन्छ, संवेदना घनीभूत हुँदै जान्छ, संवेदना बलियो हुँदै जान्छ, अनि त्यो पूर्ण मान्छे हुन्छ। पूर्ण मान्छेले टेकेको माटो मात्रै पूर्ण देश हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले आज कविता सुनाइरहँदा एउटा पूर्ण देश बनाउनतिर लाग्नु भएको छ। म मेरो पुस्ता र मभन्दा अघिल्लो पुस्तामाथि कति विश्वास गर्दिनँ। अघिल्लो पुस्ताले पनि केही गरेनन्, युद्ध मात्रै दिए। मेरो पुस्ता पनि त्यो अघिल्लो पुस्ताको युद्ध गर्नेको पछौटे र भरिया मात्रै भयौँ। हामी कुनै पार्टीका कार्यकर्ता र गोटी मात्रै भयौँ। ममाथि पनि विश्वास छैन, तपाईँहरूमाथि विश्वास छ। यस्तै कविताहरूसँगै तपाईँहरूले देशलाई माया गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। म बोली टिपौला, म बोली चुनौला, म बोली टिपौला, म बोली चुनौला, म बोली बिनाको कहाँ के सुनौला, म बोलौँ यसैमा सदा जिउन पाऊँ र मान्छेहरूका सयौँ गीत गाउँ।
कुनै रात मलाई देवताहरू भूत बनेर तर्साउँछन्, भूतहरू देवता बनेर तर्साउँछन्, अनि कुनै रात भने देवताहरू देवतै बनेर तर्साउँछन्, भूतहरू भूत नै बनेर तर्साउँछन्। म निशब्द तर्सिरहन्छु, निरीह आँसु बर्सिरहन्छु। म निशब्द तर्सिरहन्छु, निरीह आँसु बर्सिरहन्छु। देवता र भूतको बिचमा पनि सायद कुनै सम्बन्ध हुन्छ।
उकाली उकालीमा जाँदा जाँदै दाहिनेतिर पर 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 घुमेर तेर्सो लागे आउँछ मेरो घर। आउँदै जाँदै गर्नु है छैन धेरै पर, हो कि होइन? ओ मरिहाल्नु के छ, स्याबास! मरिहाल्नु के छ र, मरिहाल्नु के छ र, मरिहाल्नु के छ र, ओ मरिहाल्नु के छ।
सुन्दर कविताहरू छन्, सुन्दर अभिव्यक्तिहरू छन्। देशभित्रका समयका समकालीन पीडाहरूका विसङ्गतिहरूका मार्मिक अभिव्यक्तिहरू नै धेरै आएका छन् कविताहरूमा र शहीदप्रतिको, जन्मभूमिप्रतिको, आमाप्रतिको र समग्रमा सम्पूर्ण जीवन र जीवनको यात्रा र लक्ष्यसम्मका कुराहरूलाई एकदमै कतै सकारात्मक, एकदमै कतै दुखी मनले पनि फेरि सकारात्मकतिरै मोड्नुपर्ने किसिमले प्रस्तुत भएका यी कविताहरू हामीले सुन्यौँ र नसुनिएका कविताहरू यस सङ्ग्रहमा प्रस्तुत पनि भएका छन् 101 कविताभित्र, र यी सबै कविताहरू पठनीय छन्। यहाँहरूले पढ्नुहुनेछ र मनन गर्नुहुनेछ। यी कविताहरू भनेका भोलिका कर्णधारहरूका अठोटहरू पनि हुन्, शपथ पनि हुन्। त्यसैले यी कविताहरू केवल सुन्नका लागि तत्क्षणका कविताहरू मात्र रहेनन् भन्ने मलाई लागेको छ। तिमी घाम बन, तिमी जुन बन, तिमी घाम बन, तिमी जुन बन, नलागोस् खिया कहीँ तिमी सुन बन। म पोल्छु आगोमा तिमी खारिनु झन्, म पोल्छु आगोमा तिमी खारिनु झन्, रिसाए झैँ गर्छु नदुखाउनु मन। तिमी फुल बन, तिमी बास बन, जहाँ पाइला टेक्छौ नयाँ आश बन। तिमी घाम बन, तिमी जुन बन, नलागोस् खिया कहीँ तिमी सुन बन।
बालबालिका र समाज कल्याण मन्त्रालयको सचिवको जिम्मेवारी पनि निर्वाह गरिराखेको कारणबाट म भाइ बहिनीहरूले कविता सुनाइरहँदा सोचिरहेथेँ, देशभरिका सबै भाइ बहिनीहरू यसै गरी शिक्षा, स्वास्थ्य, विकास र सहभागितामा सम्मिलित हुने दिन जति सक्दो चाँडो नेपालमा आओस्। हामी नेपाल सरकार त्यसका लागि प्रयत्नशील छ र त्यो काममा सबै जनसाधारणको सहयोग उत्तिकै अपेक्षित रहन्छ र खास गरी परिवार र भाइ बहिनीहरूको सहयोग अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने कुरा म अनुरोध गर्छु।
गाली गर्दैन सारङ्गी, गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, ससङ्गीत तिमी भित्रै मिठो बोल सधैँभरि। यो सृजना भई यो पपुलर मिडियाले निकै राम्रो छ प्रोत्साहन दियो। बाल कविहरूलाई ल्याएर यहाँ उपस्थिति गराइदियो र यसको यी बच्चाहरूलाई पठाउने जो स्कुलहरू छन् तिनीहरूलाई पनि म धन्यवाद दिन्छु। यसले वातावरण यहाँ सिर्जनाको वातावरण तयार भएको छ। अत्यन्त राम्रो सुरुवात हो। म सधैँ यहाँ बाँचिरहेर कविता अथवा गीत गाइरहन पाउन्न, मनुष्यको जुनी नै त्यस्तो छ। र तर पनि म आफ्ना गीत र कवितामा मौन भाकाले गाइरहेको हुन्छु। 200 कविता आएकोमा छानिएर 100 कविताहरू यो मुद्रित हुनु पनि एउटा ठुलो कुरा हो। यसबाट फेरि छानेर जो यहाँ वाचन गर्न लागियो त्यो पनि ज्यादै राम्रो काम हो। र अझ के भन्न चाहन्छु भनेदेखि यो उदाहरणीय काम हो, अरूहरूले पनि गरून्। यति भन्दै यो संस्थाको उन्नतिको निम्ति र यी बाल प्रतिभाहरूको प्रस्फुटनको निम्ति यो बुढाको शुभाशिष।
प्रायोजक, सहप्रायोजक, सहयोगी, सम्पूर्ण कम्पनी, सङ्घ संस्था र सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु र सहभागी सम्पूर्ण विद्यालय र विद्यार्थी भाइ बहिनीहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँको अमूल्य समय दिएर जुन हामीलाई साथ र सहयोग दिनुभयो, जसरी यहाँ बसिदिनु भयो, त्यसको लागि पनि यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।